खोपासीको बाटोको ढलानको कार्य चाहिँ सुरु भएको छ, हामी हेर्न सक्छौँ। हामी हेर्न सक्छौँ पनौती वडा नम्बर 10 को जनप्रतिनिधि र पनौती वडा नम्बर 9 को जनप्रतिनिधि र सचिवज्यू पनि सँगै बसेर चाहिँ बाटोको निरीक्षण गर्दै हुनुहुन्छ, हामी हेर्न सक्छौँ।
नमस्कार।
अब हजुर त यो पनौती खोपासीको बाटोमा पनि अनसन पनि बस्यो, अब हामी हेर्न सक्छौँ बाटो पनि बन्न लागेको छ। अब यस विषयमा तपाईँको कुराहरू राख्नु न।
धन्यवाद भाइलाई। हामीले अघिल्लो आर्थिक वर्षको सुरुवातमा यो पनौती खोपासीको बाटो धेरै वर्षदेखि बन्न सकेन भनेर हामीले नेतृत्ववर्गलाई घचघचाउनको लागि त्यही ठाउँमा जहाँबाट अहिले हाम्रो काम सुरु भएको छ त्यही ठाउँ नजिक हामी अनसन बसेका थियौँ। त्यसमा तपाईँहरू सबैलाई अवगत छ। तपाईँहरूको साथ र सहयोगले हामीले त्यो कार्यक्रमलाई अगाडि बढायौँ र तत्कालीन समयमा त्यो पूर्वाधारबाट प्रतिनिधिहरू, सांसदहरू, जिल्ला समन्वय सभापतिज्यूहरू लगायत सबै व्यक्तित्वहरूले हामीलाई तपाईँ अहिले उ नगर्नुहोस्, हामी यो सालमा जसरी पनि बजेट राखेर काम गराउँछौँ भनेर भन्नुभयो र हामीले त्यो समझदारीमा लिखित रूपमा कागज गरेरै हामी यो 81 सालभित्र काम सुरु गरेर 82 सालको असार मसान्तभित्र त्यो बाटोलाई चाहिँ टुङ्ग्याउँछौँ भनेर उहाँहरूले त्यो वचनबद्धता गर्नुभए अनुसार आज काम सुरु भएको छ। एकदम खुसी लागेको छ। हाम्रो आदरणीय सबै पार्टीका नेताज्यूहरू, पत्रकार, यहाँका चाहिँ जनताहरू, सबै व्यक्तित्वहरूको घचघचाहट सहयोगले चाहिँ आज कामको सुरुवात भएको छ। अब मलाई जहाँसम्म लाग्छ अब निरन्तर यो काम जानेछ र आज मात्रै पनि नयाँ पत्रिकामा अझ बाँकी कामको पनि 10 करोड हामीले भर्खरै प्रदेशमा गएर माननीय तीर्थ लामाज्यू, म लगायतको गएर हामीले अर्थमन्त्रीसँग सँगै बसेर सम्झौता गरेर आएका छौँ र केही दिन अगाडि 2 हप्ता अगाडि आएका छौँ र आज यो कुरा पनि नयाँ पत्रिकामा टेन्डर आज निस्किएको हुनाले अब खोपासीसम्म जाने बाटो हाम्रो सुनिश्चितता भएको छ। त्यसको लागि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो पहल कदमको लागि तपाईँहरूको पनि ठुलो योगदान मैले देखेको छु र यहाँका जनताहरूको पनि साथ र सहयोगले आज यो अवस्थामा आइपुगेको छ।
हस् धन्यवाद है त।
धन्यवाद।
दाइ, यो ढलान कति इन्चको हुन्छ?
12 इन्च हुन्छ सर।
ल, हामी हेर्न सकिन्छौँ ढलान चाहिँ 12 इन्चको हुनेछ। काम पनि तीव्र गतिमा भइरहेको छ र पनौती वडा नम्बर 10 को जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू सबै 9 नम्बरको सबै अगाडि बसेरै कामको निरीक्षण गर्दै काम चाहिँ सुचारू भइरहेको छ। र स्थानीय बासिन्दाहरूले पनि कामको निरीक्षण गरौँ, काम दिगो बनोस्। हाम्रो पनौती राम्रो पनौती। अब चाहिँ पनौती खोपासीको बासिन्दाहरू चाहिँ धुलोबाट मुक्त हुनेछ।